तपाईँले सुन्नुभएको होला, किडनी ट्रान्सप्लान्टमा किडनी आफ्नै परिवारले एउटाले अब एउटा किडनी दिन्छ त मान्छे चाहिँ एउटा किडनीले पनि उनीभरि बाँच्छ। त्यो भनेको एउटा किडनी इन्डिपेन्डेन्ट एक्लै काम गरेर हुन्छ। तर आँखाको सेक्टरमा त्यो हुँदैन। आँखामा चाहिँ राइट आईलाई फुल्ली फङ्सन गर्नलाई लेफ्ट I पनि हुनुपर्छ। यदि लेफ्ट आईले राम्रोसँग देखेन र राइट आईले मात्र राम्रोसँग देख्छ भने राइट आईमा पनि फुल्ली उसले आफ्नो फङ्सन देखाउन सक्दैन। नदेख्ने मात्र होइन, अलिकति मात्र बाङ्गो भयो त्यसमा पनि राम्रोसँग उसले फङ्सन नहुने भयो। हामीले हेर्दाखेरि चाहिँ आँखा दुईटा छ, दुईटा आँखा इन्डिपेन्डेन्ट होला, एउटा आँखा नभए पनि जिन्दगी चल्छ भन्ने टाइपको हुन्छ। चल्न त चल्छ, तर कुन लेभलमा क्वालिटी अफ लाइफ ह्याम्पर हुन्छ भन्ने कुरा चाहिँ सोच्न बाध्य छ। त्यो चाहिँ नहोस् कसैको, तर भइहाल्यो भने पनि फुल्ली दुईटा आँखा भएको जस्तो चाहिँ उसको लाइफ हुँदैन। स्लाइट पावर डिफ्रेन्टमा पनि आँखामा ह्याम्पर हुन्छ। उसलाई चाहिँ नदेख्ने, टम्मै नदेख्ने मात्रै हुनुपर्छ भन्ने छैन। अलिकति बाङ्गो होस्, उसलाई अर्को आँखालाई पनि असर हुन्छ। अलिकति पावर घटबड भयो, तपाईँले 3D image देख्न सक्नु। 3D image भनेको चाहिँ तपाईँको आइडियली सबै सेक्टरबाट होइन। 2D image भनेको तपाईँको प्लेनमा बुकमा देख्ने भयो, 3D भनेको तपाईँको भिडियो भयो। आँखालाई माया गर्नको लागि तपाईँले के के कुरा गर्दाखेरि तपाईँलाई आँखा चाहिँ बचाउने काम, बाइक चलाउँदा फुल भाइजर लाउने भन्ने त्यस्तो खालको मैले भिडियो बनाएर चेक गर्नु होला।